कस्तो हो र कप मुखमा हालिदिएको? आहा, त्यो मुखको झिकेर देऊ नाइ।
न न।
अनि माथिको बेल्जियम दाजु त किन टिभी लाएर बस्दै हुनुहुन्छ त आँखामा त?
लाटो हो।
होइन, आँखामा टिभी लगाएर बसिरहेको हुन्छ। एकजना आँखामा टिभी, एकजना नाकमा चुरा भइरहेको चाहिँ के छ यहाँनिर यो संसारमा? पुनम।
हेलो दाइ, बिग फ्यान।
हजुर।
Hello brother.
चस्मा राम्रो दाइ, राइडर चस्मा।
Hello mister Tamang.
Punam बिस्तारै हाँस त, छिमेकीको बच्चा तर्सिन्छ।
भयो हौ, म त सकेन।
भएको चाहिँ के हो र? आँखा जुधाइ दुईजना।
ट्यालेन्ट।
अहिले भन्छु, अहिले भन्छु।
लगाएर आँखै देखेन।
माथि त थपिरहनु।
के छ, के छ, के छ, के छ तामाङ सोल्टीको खबर के छ तपाईँको?
जे होला है हो।
एकदम ठिक छ। मोनाले अस्ति एउटा भिडियोमा एउटा मिस्टेक गरेको थिएँ, हिजो म जोइन गरेर भन्छु भनेको। मोना, त्यो एन्टी एजिङ क्रिम राति मात्रै लगाऊ ल, मर्निङमा नलगाऊ।
होइन होइन होइन, ए ओके ओके, बट त्यहाँ चाहिँ त्यो चाहिँ मलाई थाहा थियो कि त्यहाँ चाहिँ डे एन्ड नाइट भनेर लेखाएको छ।
डे एन्ड नाइटमा लाउँदैन हुन्छ, जस्ट त्यसको बाहिर सनस्क्रिन उस लगायो भने चाहिँ धेरै हुन्छ क्या क्रिम, लेयर्स बस्दिन्छ क्या। त युजली नाइटमा मात्रै लाउँदा चाहिँ बेस्ट हो।
हिजो मेरो रिक्वेस्ट देखाएको थिएन क्या, मेरो नेट यस्तो औडा भएको थियो, रिक्वेस्टै देखेको थिएन क्या।
हिजो मेरो पनि त्यस्तै भएको थियो हिजो।
अनि मैले लाइभ एन्ड गरेर खै मलाई कसले पठायो नि थाहा छैन। होइन होइन, त्यहाँ डे एन्ड नाइट भनेर लेखाएको थियो क्या, त्यही भएर बेल्जियम बोयलाई के भयो यो लिएर मैले खासमा उसलाई प्र्याङ्क गरेको, म सक्दै सकेन, म त हाँसिदिएँ बिचमा, बोल्यो नबोल्न नि सकेन, कमेन्टभरि हँसाछ, अनि कसरी कन्ट्रोल हुन्छ हौ, म त हाँस्दिएँ। त्यो चाहिँ पज भएर बसाएको छ त्यो त।
त्यो आँखामा टिभी लगाएको छ, त्यहाँ के कुन चाहिँ मोटु पत्लु हेर्दै होला त्यहाँनिर।
अनि त्यो ओइ तामाङ, त्यो क्रिमको बाहिर नै लेखाएको छ क्या, डे एन्ड नाइट नै युज गर्न मिल्छ, but
best चाहिँ just use it in night क्या।
use with sunscreen त्यो डेको टाइममा चाहिँ भनेर चाहिँ भनेको छ होइन, त्यही भएर चाहिँ मैले त्यो इन्स्ट्रक्सन पढेको।
नमस्ते गुरु, गुरु नमस्ते।
के हो र दुईजनै दिदी बहिनी त कम्पिटिसन छ त।
गुरु ओइ, यसलाई त हल्लाउन सक्दैन, यो त हाँस्दैन हाँस्दैन कसम, यो त यस्तै छ।
बेल्जियमले हलाउन सक्दैन रे, बेल्जियमले हलाउन सक्दैन रे हो, बेल्जियम
रोबोट हो क्या हो? रोबोट हो क्या हो?
ओइ ओइ तामाङ, ल योलाई हँसाएर देखाऊ होइन तामाङ, तिमीले जे भन्यो त्यही गरिदिन्छु।
छोडिदियो तिमी।
अहिले रोडमा गएर जे अप एन्ड डाउन गर अर what ever जे गर भने त्यही गर, फेवातालमा गएर डाइभ हान भने नि लाइफ सहित जान्छु ल म। यसलाई हँसाएर देखाऊ
ल ल फेवातालमा गएर हम्फाल भन्दिनँ,
पहिला, यसलाई हँसाऊ। ओइ ओइ चुप चुप, पहिला पाउँदैन कहाँको रोड।
रोडमा गएर रोडमा फोन त्यहाँ राखेर यस्तो यस्तो गर्दै तिनचोटि के अरे पाँचचोटि घुम्नुपर्छ है त।
ल पहिला ओइ तिमी नहाँसै बेल्जियम, मेरो इज्जत।
ल बेल्जियम दाजुभाइको कुरा हो, अब के छ र दाजुभाइ हेरौँ ल, रमाइलो गरौँ ल होइन।
ए ओइ यस्तो भन्न, ओइ यस्तो भन्न पाउँदैन, ओइ तामाङ यस्तो भन्न पाउँदैन।
हाँस्दै एकचोटि मना गएर घुम्छ, रोडमा गएर घुम्छ पाउँछ त, दाजुभाइको कुरा हो नि। ल छिटो हाँस्देऊ न, ऊ रोडमा गएर पनिसमेन्ट गर्छ नि।
ओइ हेर बेल्जियम,
गोबर गणेश भनेको मान न हो, हाँस्देऊ नि एकचोटि, यहीँ गर्दैन।
ओइ बेल्जियम बरु म्युट गर होइन तामाङलाई। बेल्जियम म तिमीलाई ब्लक हानिदिन्छु, बेल्जियम ब्लक हानिदिन्छु।
त्यस्तो भन्न मिल्दैन, त्यस्तो भन्न मिल्दैन।
यस सक्दैन क्या तामाङ। अब तपाईँसँग जम्मा, तिमीसँग जम्मा 2 मिनट छ है तामाङ, त्योभन्दा धेरै टाइम
ल।
म हँसाउन सक्दैन। मैले त दाजुभाइको कुरा होइन, के अरे मोनालाई पनिसमेन्ट गराइदिउँ, फ्रीमै रमाइलो हेरौँ भनेर। म त यहाँ रमाइलो लिन आएको हो नि खासमा त, खास भन्नुपर्दा त म र मेरो भ्युवर्सहरू सबैजना रमाइलो लिन आएको, मलाई रमाइलो गर्नै आउँदैन, अर्कालाई गराउने हो। ओए बेल्जियम हाँस न हो, एकचोटि रोडमा गएर तमासा देखाएको हेरौँ भनेको हो। गोबर गणेश त त्यहाँनिर त।
म हाँस्नुहुन्छ फेरि मेरो हाँसो सुनेर फेरि।
ए पुनम कति खाएको?
तपाईँले खानुहुन्छ? आ गर्नुहोस्, आ गर्नुहोस्, आ गर्नुहोस् न। ल्याएर।
एप्पल हो,
हजुर हजुर, एप्पल हो।
एप्पल हो।
1 मिनट बाँकी छ है मिस्टर तामाङसँग, जम्मा 1 मिनट बाँकी छ अब।
म सक्दैन भनेको साँच्चीकै सक्दैन, साँच्चीकै। I give up, I give up.
ओइ कसम यो त फेन्ट भयो क्या, आँखा बन्द गरेर के निदायो।
गुरु च्यापेर बसिरहेको होला।
ओइ बच्चा हो, तिमीहरू म्याच नखेल्ने, तिमीहरू यो मूर्तिवाला गेम मात्रै खेलेर बस्यो। चप्पलले दिएन अरे, दिन त चप्पलले मात्रै छेउमा भए चप्पल त गोबरमा चोपी चोपी दिन्थ्यो नि, के गर्नु छैन छेउमा।
बेल्जियम दाइ न रियल नाम।
ल तिमीहरू तिनीहरू रमाइलो गर्दै गरेर म त हल्ला गर्न गएको, तिमीहरू ज्ञानी ग्याङ।
हाँस्नु न, हाँस्नु न रे।
हाई तामाङ, के छ?
लोन छ तिर्दिन्छ।
लोनको कुरा नगर, अस्ति लाइभ सस्पेन्ड भयो लोनले गर्दा झेप पाएको।
3 करोड मेरो लोन छ, 3 करोड। सनिमले मेरो पैसा खाएर भाग्यो। टिकटक टिकटक, सनिमले मेरो पैसा खाएर भाग्यो। 3 करोड, 3 करोड, 3 करोड, टिकटक 3 करोड। खै त भएन त।
त्यस्तो पनि त्यस्तो विधि पनि बाङ्गो छैन यार, अति भन्दैन क्या, मान्छेको आफ्नो आफ्नो हुन्छ नि। हो साँच्चै मेरो बाङ्गो छ यार।
यतिको छ, यतिको छ।
मिस तामाङ, मेरो टाउको मात्रै घाँटी मात्रै बाङ्गो होइन क्या, अर्को पनि बाङ्गो छ, हेर्छौ?
नै म इन्ट्रेस्टेड छैन भनेको।
नेपाल आएर हुन्छ नि सिधा गरिदियो है मेरो।
सनिम, यो reject, reject, you not my type, reject. Subba हो, सुब्बा, यो सुब्बा लिम्बू। सनिम सुब्बा
सनिम तिम्रो सुशान्त वेट गरिरहेछ अरे। मेरो सुशान्त वेट गर्दैछ, सुशान्त बिजी थियो त। मेरो सुशान्त होइन, मेरो साथी हो सुशान्त पनि क्या, मेरो सुशान्त हुन्छ, मेरो सुशान्त भयो भने त मेरो
बोलाउ त, अघि मलाई रिक्वेस्ट पठाएर थियो, मैले एक्सेप्ट नै गरेको थिएन। बोलाउ त।
रुकेम पढ्छु।
रूहानीको एक्सहरू जति सबैको बटुलेर राख्छु म। गाइस, सुशान्त रूहानीको एक्स हो है, बोलाउ न, बोलाउ न। रूहानीको एक्स चाहिँ सबै बटुलेर राख्छु म आज यहाँनिर।
रुकेन। ओइ बिजी छ, दुईजना बसिरहेको छ, एकजना छैन गाइज। सुशान्त एकजना छैन, टाल्न मिल्दैन,
बोलाउ न, बोलाउ, बोलाउ।
रिक्वेस्ट गर्नु मिल्दैन त नि, अप्सन कसरी बोलाउने?
1 मिलियन लाइक हानौँ त। अरे भयो गाइस, गेम खेल्दा मात्रै हान्दा हुन्छ लाइक पनि। यतिखेर त गाइस कमेन्ट गरेर मसँग बोल्दा हुन्छ, गेमको बेलामा चाहिँ प्लिज दिनुहोस्, अरू बेलामा त पर्दैन गाइस।
साह्रै बाङ्गो भयो तिम्रो डनले हो अरे। यो जियाब देखाउन मिल्दैन। जियाब भएको म देखाइहाल्थेँ नि यार, किन छ त देखाउनुको ठुलो कुरा हो र? कोही पट्टे त मरिजाउँ।
यस्तो छ नि।
कसम मेरो घाँटी बाङ्गो भएर होला कि केटीले मन नपराएको मलाई क्या, सायद मेरो मन बाङ्गो भएको भए सायद आउँथ्यो होला, मेरो घाँटी बाङ्गो भएर होला सायद।
तिम्रो मन बाङ्गै छ छ्या सनी, तिमी पापी हो मान्छे खासमा।
अझ उता हुन्छ मेरो मनमा छिरे जस्तो कुरा गर्छ यार, कस्तो कुरा कसले छिर्यो?
म त I'm really good at scanning people guys. एउटा कुरा चाहिँ कस्तो भन्दा म मान्छेले स्क्यान गरेर भनिहाल्छु।
तिमी साइकोलोजी स्टुडेन्ट ओ यहाँ सुन न, ओए तिमी साइकोलोजी स्टुडेन्ट हो क्या?
अँ
हुनसक्छ त्यस्तो भने चाहिँ।
हो गाइस, गेट कलेज पढेको को को छ भनेर भन्नु त। गेट कलेज, ग्लोबल गोल्डन गेट होइन गाइस, गोल्डन गेट होइन, गेट कलेज पढेको को को छ भनेर भन्नु त।
अझ दुइटा जुस मगायो कस्तो अरे?
हामीलाई कोही छ? त्यहाँनिर एउटा साइकोलोजी क्लास नै हुन्छ क्या, हामीले 1 इयर पढ्नु पर्थ्यो। म त I can scan people. Yes yes yes, स्विजरल्यान्डवाला यस।
ओइ मिस्टर तामाङ, तिम्रो कपाल कहिले आउँछ यार? कपालै छैन तिम्रो खै।
हुनु पनि ठाउँमा छ।
म दिउँ माग यार, म दिन्छु काटेर पठाइदिउँ। या तिमीलाई यति पठाइदिएर पुग्छ यार, यति सफा छ, सफा छ।
सुशान्तलाई बोलाउनु भनेको रूहानीको एक्स बोइफ्रेन्ड जतिलाई बोलाएर सँगै राखौँ भनेको त।
रुक न, म ट्राई गर्दैछु यार, कस्तो रहेछ रोनी चाहिँ बरु आइरहेछ।
गाइस पठाउनु त भने म रूहानीको एक्स बोइफ्रेन्ड देखाउँछु कि अर्को नि। रूहानी गाइस अघि एउटा केटालाई ल्याएर खुब रोको भन्ने नि मैले, हो त्यो केटा हो क्या। सनिम र रूहानीले के अरे, सनिम र सुशान्तले त कम रुवाए त रूहानीलाई, रातभरि मसँग फोनमा रुँदै बस्थे।
मैले चाहिँ रुवा छैन ल, छे, छे, फाइन।
प्लिज तिमीले नि यार बिचरा मेरो रूहानी बहिनीलाई।
बियर खाएर कल गरिला तिमीलाई अनि स्वामी स्वामी भन्दै झ्यापको तालमा।
होइन बिचरा लाइभमा मात्रै हो स्वामी भन्ने, उसले मलाई रियल लाइफमा त दाइ नै भनेर बोलाउँछ बिचरा। उसको र मेरो चाहिँ कन्टेन्ट हो क्या स्वामीवाला चाहिँ, हामी लाइभमा जिस्किन्छ नि एकअर्कासँग, त्यही हो।
अनि के मेरो चाहिँ रियल वाला थियो?
तिमीहरूको त रियलवाला थियो नि, सुशान्तसँग रूहानीको रियल लभ परेको थियो, सनिमसँग रियल लभ परेको थियो।
सुशान्तसँग मलाई मतलब भएन, मसँग कुरा गर्छु। सुशान्तसँग के थियो कस्तो थियो मलाई थाहा छैन, तर रोनीसँग त मेरो रियल लभ चाहिँ कसरी हुन्थ्यो नि? उहिले पनि लाइफमा मजाक त गऱ्यो नि, यसो इन्टरभ्यू गऱ्यो भने क्या।
गिफ्ट सिफ्ट पठाएर रातभरि कुरा गरेर।
कसम भनेको रातभरि कल अरे आम्मो। यस्तो हो गिफ्ट त अब मैले बोलेको वचन पुरा गरिदिएँ हो।
यस्तो क्या, यस्तो क्या, सुन न रूहानी, मैले रूहानीसँग किन प्राइभेटमा धेरै कुरा गर्दैन थाहा छ?
कस्तो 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 कस्तो?
रूहानीले सबै गरेर भनिदिन्छ, बाहिर गएर सबैलाई गएर भनिदिन्छ, त्यही भएर मैले कुरै गर्दैन।
अनि मैले त प्राइभेट मैले त प्राइभेटमा कुरा गरेको छैन त उसँग, कुरा गरे पनि त्यस्तो टाइपले त गरेन नि त, म नटी नटी पाराले त गरेन नि त।
तिमीहरू दुइटाको केही कुरा सबै सुनाउँथेँ मलाई।
एज अ नर्मल कुरा गर्थेँ म। कतिपय कुराहरूमा सजेस्ट गर, त्यस्तो गर, उस्तो गर भन्थेँ म। एज अ पोजिटिभ वेबाट जान्थेँ त म।
बेगर चाहिँ कसरी पोजिटिभ हुने त? म त अहिलेसम्म बेगर कसैलाई भनेको छैन।
मैले बे गर्छु, मैले बे गर्छु त मैले कहिले भनेर रोनीलाई ऐ कस आयो आयो।
ओए रूहानी, म तेरै कुरा गर।
कृष्ण मेरा बुढा, कृष्ण मेरा बुढा, thank you so much Saroj.
रोहानीको एक्स बोयफ्रेन्ड,
Krishna मेरो बुढो, thank you,
रूहानीको दुइटै एक्स बोइफ्रेन्ड एकै ठाउँमा।
तिनवटा होला नि, तिनवटा होला नि, तिनवटा होला नि, तिनवटा नसुनि
म दाइ हो है, प्लिज है रोहानी।
एउटा यस्तो के सनिम, एउटा प्रेजेन्ट हो।
thank you Krishnaji.
ए रूहानीको दुइटै X
I know.
Excuse me, excuse me, मेरो कृष्णजी आउनुभयो, मेरो कृष्णजी आउनुभयो।
बोयफ्रेन्डहरू आज।
खै किम कृष्ण खै।
Rohani, you don't have to act strong के, गाली दिँदे के तेरो दाइ चाहिँ के भन्यो भने गाली दिँदे।
भयो भयो, यस्ता
त्यो कृष्णजी आयो सुशान्तजी आयो भन्नु पर्दैन क्या, त्यो जेलस गराउनुलाई सिधै गाली दिँदे, तँलाई कुकुर भन्नु
यस्ता केटाहरूलाई के गर्ने?
भन्नु।
यस्ता केटाहरूले त मेरो ढाडमाथि डलर फाक्न सक्दैन। म त डलर फाक्ने केटा मात्रै खोज्छु अब।
ओ सुशान्त हिँड जाउँ, पैसाले पुरिदिन्छ म रोनीलाई।
पुर्देऊ साथी, पुर्देऊ, के केले पुरिदिन्छौ पुर्देऊ, कहाँ कहाँबाट पुरिदिन्छौ पुर्देऊ।
पैसाले पुर्न त मुनिबाट पुर्न स्टार्ट गर्नु पर्ला नि फेरि।
म्याच लगाऊ कि म्याच लगाऊ भनिरहेछ मेरोमा। रोहानीलाई म्याच खेल्न मन छैन होला गाइस, बिचरा रातभरि रुन्थ्यो पहिला, त्यो भएर छोडिदिनु। अहिले फेरि सँगै बस्यो भने पहिला पहिलाको कुराहरू सम्झेर दुवैजना बे रूहानी तँलाई दुवैजना बे गर्छु भनेको थियो होइन?
अँ साँच्चीकै।
बौलायो अब यो रूहानी बौलायो।
मलाई त एआईले बिहा गरेर फोटो पठाएर कोही कोहीले त स्वामी।
कुन चाहिँ थियो, सुशान्त थियो कि सनिम थियो?
यो मलाई भनेको मैले हो, यो त मैले हो।
उसले म त त्यो ब्लक गरिसकेँ, नबोलेर कति महिना भइसक्यो स्वामी नबोलेको।
तेरीमा खर्या बोका।
अनि अब भन्नु परेन, रूहानी गाली गर्छ लाइभमा आएर, अनि मैले त बिहे गरिसकेँ, मेरो त बुढी छ भनेर पठाएको, कहाँबाट एआई भनेर थाहा पाएछ, थाहा पाएछ।
अब अझ स्वामी म त अनुहार राम्रो छ मेरै अनुहार अझ
यी तिम्रो अनुहार रूहानी एक दिन्छु अहिले मेरो अनुहार रे।
तिम्रा घरका त्यो फोटो छैन नि मसँग, मैले सेभ गर्ने भुलेँ।
आयो निकै बेर पानी आयो।
त्यो बेला भर्खर सनिमसँग भेट हुँदै थियो स्वामी।
मिन म गएँ, म ल तपाईँहरू बस्नु दाजु बहिनी, म गएँ, म सनिमसँग गएँ बोल्नु।
ल ल
यो रूहानी ए जहाँ गए पनि यस्तै जहिले ल्याङ्गा दिन्छ।
मगै गो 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 मगै गो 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 गो।
अझ स्वामी हेर एटिट्युड हेर न, दुईजनाका एटिट्युड हेर। त्यस्तो केटालाई मैले छाडेको राम्रो भयो।
छाड्न त तिनीहरूले छाड्यो रूहानी, तैँले छाडेको त होइन।
एक्सक्युज मी, केटाहरूले म त स्वामी केटाहरूकोमा
रूहानी कसले कसलाई छोड्यो सुन्न, कसले कसलाई छोड्यो भनेर डजन्ट म्याटर के, ठिकै छ। उनीहरूले केटी पायो, अरू केटी पायो, गयो होइन, त्यो ठिकै छ, छोडिदे। अब छ नि त भनेको बहिनी हिरा हो के, हिरा त मिस्टर तामाङको बहिनी होस् के बहिनी, बुझिस्? त चर्चित कलङ्कारनी तथा मोडेल होस् के, बुझिस्? डजन्ट म्याटर,
म भनेको एकदम म भने एकजना केटालाई हेरेर अर्कोचोटि हेर्न अमनै हुन्छ, मलाई हेर्न मन नै पर्दैन।
छोडिदियो नि त अनि भइहाल्यो नि त नि।
चिरपिटेको गोरुमा चिरपिटेका खाएर मर्ने, त्यो पनि एकचोटि मात्रै।
चिरपिटेका खाएर
पुरानो फेरि खाँदिनँ म।
मगै go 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 मगै गो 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 बिरानो नाम चाङबा मगै गो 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 गो।
ए के अरे स्वामी, पाण्डेजीको कट्टु, ए पाण्डेजीको कट्टु तान्यो कता बरीले रे के अरे गाना स्वामी।
अस्ति बिनाले लिएर आएको थिएँ, त्यस्तो झेको भएछ त।
अलिकति तिजको गीत पनि के के निकाले हो गाइस।
चाहिँ मलाई त्यस्तै किन्छ, त्यस्तै लगाउँछिस्, म किनिदिन्छु भने भयो, मन परेन। अहिले पाटै
रोहनी के गर्ने तर म अब ऱ्यान्डममा थिच ल।
छि मान्छे खोज त स्वामी।
आफ्नो आफ्नै
छैन कोही पनि छैन, ऱ्यान्डममा थिच्न।
कस्तो राम्रो देउरानी जेठानीले एउटै रङको
मैले
भाभी हो।
Hello. Oh my God.
देखि मलाई अनि मैले कसो त कतै गइएन भनेको, गरम त भएन होला कि
याबी याबी मामी दिमाग तान्छ
भन्दै।
Who are you? Where are you from?
I'm from England.
England?
आफ्नो सामान किन टाउकोमा राख्यो? टाउकोमा नराखेर तिम्रो के मुखभित्र छिराउने? रिस उठ्ने।
आजकल म त टिकटकबाट फेरि एक हप्ता जति ब्रेक लिनु पर्ला लागेको छ गाइस। युट्युबमा दिनकै कन्टेन्ट हाल्छु बरु म।
आजकल मान्छे छ्यास भयो, कस्तो भाउ।
सबैजना छेत्री भनेको को हेर्नु अनि एकछिन हेरौँ है त।
त्यहाँ अर्को भाइ
चिटिक्क छु रे यो रातो साडीले।
मसँग फ्रेन्ड देख्दैन रूहानी, मसँग एउटा आइडिया छ ल। हामी गीत गाएर होइन पुरा नाचेको जस्तो गर्दै बस्ने होइन, जो आयो नि होइन के हेरिरहेको छिटो नाच भनेर भन्ने ल। म तिजको गीत लगाउँछु ल, जो आए पनि अनि उसलाई पनि तपडी बजाएन भने गाली दिने ल।
मलाई त मिलायो कि बेग्ला उता झुन्डा।
आइयामा, ए बेला बेला उतपट्टि काम गर्नुपर्छ कि रमाइलो हुन्छ। बेला बेला उतपट्याइ काम गर्नुपर्छ
भर्खर खाना खाएको सबै निकाल्ने भयो स्वामीले आज।
ल। फेरि रन्डम मतिस
खिचेको छिटो।
ए पक पक